बेला तपाईँ हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित नेपाली एकता सन्देशको एउटा यो अर्को नयाँ श्रृङ्खला। यो श्रृङ्खलामा हामी विशेषतः चुनाव विशेष कुराकानी गर्नेछौँ। यो हाम्रो चुनाव विशेष संवाद तेस्रो हो। पहिलो राष्ट्रिय जनमोर्चाका उम्मेदवार बागलुङ क्षेत्र नम्बर 1 का कृष्ण अधिकारीसँग गरेका थियौँ भने दोस्रो बागलुङ क्षेत्र नम्बर 2 का ज्ञाननाथ गैरेजीसँग कुराकानी गरेका थियौँ। अब तेस्रो श्रृङ्खला तपाईँहरूको बिचमा हामीले प्युठान जिल्लाका प्रतिनिधि सभाका उम्मेदवार राष्ट्रिय जनमोर्चाका तर्फबाट तिलक बहादुर जीसीजीलाई लिएर तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। हामी विशेषतः मैले पहिला नै अवगत गराइसकेँ, हामी चुनावको वरिपरि रहेर, यो निर्वाचनको वरिपरि रहेर कुराकानी गर्नेछौँ। त्यहाँ पार्टीका कुराहरू पनि जोडिनेछ, पछिल्लो जेनजी आन्दोलनका कुराहरू पनि केही जोडिनेछ र नेकपा मसाल राष्ट्रिय जनमोर्चाले कस्तो अब यो चुनाव जितेपछि के के गर्छ त प्युठानमा भन्ने कुराकानी पक्कै राख्नुहुनेछ तिलकजीले। त्यसैले ढिला नगरी आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिलकजी नमस्कार, स्वागत छ तपाईँले कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, मैले अवगत गराइसकेछ तिलकजी, हामी चुनावको विषयमा कुराकानी गर्नेछौँ, निर्वाचनको विषयमा कुरा गर्नेछौँ। त्यसैले म पहिलो प्रश्नतर्फ जान चाहन्छु सरासर, तपाईँको उम्मेदवारी किन प्युठानमा?
खास गरेर अहिले देशमा, देश इतिहासमै सबैभन्दा अप्ठ्यारो अवस्थामा उभिएको छ।
हजुर
हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको गणतन्त्र धरापमा परेको छ, राष्ट्रियता सङ्कटमा परेको छ।
हजुर
त्यसकारण पहिलो कुरा त हाम्रो राष्ट्रियताको रक्षा, गणतन्त्रको सुदृढीकरण र रक्षा हुनेछ भने अर्कोतिर आज हाम्रो देश वास्तवमा युवाविहीन भएको छ। त्यो खास गरेर देशमा रोजगारीको अवस्था सिर्जना नहुँदाखेरि त्यसो भएको हो।
हजुर
त्यो हुनको कारण के हो भने मुख्य रूपमा हाम्रो देशले जब उदारवादी अर्थनीतिलाई अवलम्बन गर्यो, त्यसको परिणामस्वरूप हाम्रा देशका सम्पूर्ण राष्ट्रिय उद्योगहरू 35-40वटा उद्योग र संस्थानहरू निजीकरण गरियो, जसको कारणले तत्कालीन अवस्थामा 14 लाख युवाहरू बेरोजगार भए।
हजुर हजुर
ती युवाहरूलाई कहाँ लगेर रोजगारीमा चाहिँ समावेश गर्ने भन्ने सन्दर्भमा हाम्रो देशको सरकारले विदेशी मुलुकहरूसँग श्रम सम्झौता गरेर विदेश पठाउने काम गर्यो।
हजुर
अहिले त्यो सिलसिला झन्पछि झन् तीव्र रूपमा बढ्दै गयो। त्यसकारण त्यसको लागि पनि हामीले एउटा सङ्घर्ष गर्न, आवाज उठाउन र अर्को कुरा जुन हाम्रो देशको एउटा विकास नीति छ, पञ्चवर्षीय नीति, त्यो नीति चाहिँ नि व्यवहारमा ठिक ढङ्गले लागू भएको छैन।
हजुर
5 वर्षमा सम्पन्न गर्ने योजनाहरू 15-20 वर्षसम्म पनि पुरा हुन सकेका छैनन्। त्यसकारण त्यसको चाहिँ नि लापरवाही, त्यसको चाहिँ नि जुन खालको एउटा ढिलासुस्ती छ, प्रशासनभित्रको जुन चाहिँ एउटा कमजोरी छ, त्यसको विरुद्धमा पनि सङ्घर्ष गर्न र अर्को कुरा देशमा भ्रष्टाचार जुन बढेर गएको छ, त्यो भ्रष्टाचारको विरोध त हामीले बाहिरबाट गरी पनि राखेका छौँ र संसदभित्र पनि भ्रष्टाचारको चाहिँ विरुद्धमा सङ्घर्ष गर्ने, सुशासनको पक्षमा चाहिँ सङ्घर्ष गर्ने र देशमा चाहिँ व्यथिति जुन नातावाद कृपावाद छ, जसको कारणले आम जनसमुदायहरू एउटा चाहिँ पीडित बनिरहेका छन्, त्यसको विरुद्धमा सङ्घर्ष गर्ने।
हजुर।
त्यसको साथै आज जुन सरकार जनताको बिचमा हुनुपर्ने हो, त्यो सरकार जनताको बिचमा नभएर माफियाहरूको बिचमा, विशेष गरेर भूमाफिया, मेडिकल माफिया, भ्रष्टाचारी, तस्कर, यस्ता यी माफियाहरूको बिचमा चाहिँ सरकार बस्यो र तिनीहरूलाई नै सरकारले संरक्षण गर्ने काम गर्यो र ती चाहिँ माफियाहरूले राष्ट्रको दोहन गरेर देशमा नवधनाढ्यको रूपमा जुन विकसित भए र सारा चाहिँ बजारको पैसा कालो चाहिँ बनाएर उनीहरूले गोदाममा चाहिँ जम्मा गरे। त्यसको चाहिँ प्रत्यक्ष असर चाहिँ सारा देशलाई पर्यो, जसको कारणले देशमा चाहिँ मन्दी आयो। यी सबै कुराहरू यो सरकारको चाहिँ एउटा भनौँ न एउटा सुशासनमा देखिएको चाहिँ एउटा लापरवाही हो, एकदम बदमासी हो। त्यसको विरुद्धमा पनि हामी सङ्घर्ष गर्नको लागि उम्मेदवारी दिएका छौँ।
हस् तिलकजी, तपाईँले यत्रो कुराहरू घोषणा गर्दा गर्दै आफ्नो उम्मेदवारी किन भन्ने विषयमा स्पष्ट पार्दा पार्दै गत निर्वाचनमा राष्ट्रिय जनमोर्चाका तर्फबाट चुनावी गठबन्धन गरी दुर्गा पौडेल उठ्नुभएको थियो प्युठानबाट, मलाई जहाँसम्म जानकारी भए अनुसार। तर पनि पराजित हुनुभयो। चुनावी मैदानमा उत्रिँदै गर्दा जित हुन्छ, जित्छु भन्ने कुरा त स्वाभाविक हो, तर चुनावी गठबन्धन हुँदाहुँदै पनि दुर्गाजीले हारेको ठाउँमा फेरि यो तपाईँले जोखिम मोल्न किन तयार हुनुभयो? तिलकजी सुन्नु भएको छ?
अनि यस्तो हो, अब हामीले चुनाव किन हार्यौँ, हामीले चाहिँ नि किन हार्यौँ भन्ने कुरा त मैले अघि नै हामीले चाहिँ नि देशमा उठाउने जुन कुराहरू छन् त्यो चाहिँ नि कुराले अब यी चाहिँ नि भ्रष्टहरूलाई असर पार्थ्यो।
हजुर हजुर हजुर
त्यसकारण उनीहरूले हामीलाई सकभर हाम्रो उपस्थिति संसदमा नहोस् भन्ने चाहन्थे एकातिर भने, अर्कोतिर अब जुन शक्तिसँग हामीले गठबन्धन गऱ्यौँ त्यो चाहिँ नि ती शक्तिहरू वास्तवमा राजनीतिक चाहिँ एउटा इमान्दारितामा थिएनन् र उनीहरूले चाहिँ नि तात्कालीन फाइदाको लागि जोड घटाउ गरेर कसले कसलाई हराएर माथि आउन सकिन्छ भन्ने विषयमा चाहिँ नि त्यहाँ चाहिँ नि राजनीति हुँदाखेरि त्यस्तो चाहिँ नि एउटा अवस्था आएको हो।
हजुर हजुर
तर हामीले जोखिम त हामीले बार बार मोलिरहन्छौँ, बार बार हामीले जोखिम मोल्छौँ।
हजुर
अब यो पनि एउटा वैधानिक सङ्घर्ष हो। हामीले हार जितलाई चाहिँ नि एउटा स्वाभाविक रूपले लिन्छौँ। जितेर हामी चाहिँ नि एकदम हौसिएर चाहिँ नि पनि हामी हिँड्दैनौँ, हारेर हामी निराश भएर पनि हिँड्दैनौँ। तर हामीले देश र जनताको निम्ति हामीले निरन्तर आवाज उठाइरहन्छौँ। देशको हितको निम्ति, राष्ट्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हामी लगातार लडिरहने शक्ति हो। त्यसकारण यो जोखिमको कुरा हामीले चाहिँ यसलाई चाहिँ नि त्यसरी लिँदैनौँ। यो जोखिम हँदै होइन, यो एउटा देश र जनताको लागि अनिवार्य चाहिँ एउटा हाम्रो कर्तव्य हो।
हजुर। हस्, अब जस्तो एउटै प्रश्न दोहोरिए जस्तो त लाग्न सक्छ, तर यो प्रश्नले समेटिएका विषयवस्तुहरू अलि फरक छन् र त्यही किसिमले मैले प्रश्नहरू तयार पारेको छु। जस्तो मसाल अहिले एक्लै लड्दा पनि जित निश्चित छ भन्ने कुरा लगभग अब तपाईँ उम्मेदवार भएपछि भन्ने कुरा त स्वाभाविक नै भयो। यसपटक जित सुनिश्चित र ठोस आधार के के छन्, जित्ने ठोस आधारहरू के के छन्, केही कुरा त भनिसक्नुभयो र पनि जनतालाई स्पष्ट अथवा चाहिँ हाम्रो प्रश्न अनुसार तपाईँले जनतालाई स्पष्ट पार्न खोज्दा के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा त हाम्रो पार्टीभित्र अहिले एक मना एकता छ।
हजुर
हामी युद्धमा छौँ, हाम्रो बिचमा कुनै विवाद छैन, उम्मेदवारीको विषयमा पनि विवाद छैन र हामीले उठाएका एजेन्डाको विषयमा पनि विवाद छैन। हाम्रो सङ्गठन एक मना एकताको साथ अगाडि बढेको छ भने अर्कोतिर अरू चाहिँ जुन शक्तिहरू छन् ती सबै शक्तिहरूमा चाहिँ नि कुनै न कुनै चाहिँ नि विषयमा त्यहाँ अन्तर्विरोधहरू छ।
हजुर हजुर
त्यो अन्तर्विरोधको कारणले उनीहरू चाहिँ नि आपसमै खिचातानी गरिरहेको चाहिँ अवस्था हो भने अर्कोतिर हामीले जुन चाहिँ नि इमान्दारिताको साथ व्यापक रूपमा जनताको बिचमा हामी गइरहेका छौँ, चाहे त्यो चाहिँ नि माओवादी र सेनाको एउटा द्वन्द्वकालको समयमा होस्, चाहे त्यो राजा ज्ञानेन्द्रको सङ्कटकालको समयमा होस्, चाहे त्यो पञ्चायतकालमा होस्, हामी निरन्तर जनताको बिचमा छौँ, जनताको रक्षाको लागि हामी लडेका छौँ। त्यो कुरा आम प्युठानी जनताले बुझ्नुभएको छ कि यिनीहरू चाहिँ नि एउटा इमान्दार छन्, जनतालाई छोडेर यिनीहरू भाग्दैनन्, जस्तो सुकै सङ्कट परे पनि जनताकै बिचमा रहन्छन् र यिनीहरूले निरन्तर जनताकै सेवा गरिरहेका छन् भन्ने कुरा यहाँका सम्पूर्ण चाहिँ नि प्युठानी दाजुभाइहरूलाई त्यो कुरा अवगत छ।
हजुर।
त्यस कारणले उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ र यी कारणहरूले गर्दाखेरि हामी अनिवार्य निश्चित रूपमा हामीले चाहिँ यो चुनावलाई हामीले विजयमा चाहिँ हासिल गर्छौँ भन्ने हामीलाई आत्मविश्वास छ।
जस्तो अब यहाँले केही कुरा स्पष्ट पारिसक्नुभयो, आफ्नो घोषणापत्रका कुराहरू छन्, मसालले गर्ने प्रतिबद्धताका कुराहरू छन्, तर पनि जस्तो प्युठानमा धेरै पार्टीहरूले आफ्नो उम्मेदवार खडा गरेको छ होइन, अब त्यो बिचमा गिलासमै जनताले मतदान किन गर्ने?
किन नगर्ने? म त फेरि प्रश्न गर्छु। अब यदि जनताले अहिले चाहेको के हो भन्नुहोस् त? भ्रष्टाचारविहीन देश हो चाहेको, सुशासन चाहेको हो।
जस्तो तिलकजी मैले फेरि बिचमा रोक्न चाहेँ, जस्तो आजभन्दा पहिलाको इतिहास हेर्ने हो भने आजभन्दा धेरै वर्ष पहिला प्युठानमा राष्ट्रिय जनमोर्चा प्युठान 1 र 2 नम्बर क्षेत्र हुँदा 1 र 2 मै मसालले जितेको इतिहास छ। त्यसपछि फेरि दुर्गाजीले जित्नु भएको छ। पटक पटक जित्दा पनि त प्युठान जस्ताको तस्तै देखिन्छ बाहिरी रूपले हेर्दा, भित्री के के छ त्यो त त्यहीँ आएर अनुभव गर्ने कुरा हो।
र पनि फेरि अर्कोचोटि तपाईँहरूले त्यही चुनाव चिन्ह त्यही पार्टी लिएर आउनुभएको छ, नयाँ पार्टीहरू पनि आएका छन्, र तपाईँले भन्दै हुनुहुन्छ गिलासमै मतदान किन गर्ने?
होइन, नयाँ भन्ने कुरा पहिलो कुरा त प्युठान जस्ताको तस्तै छ भन्ने कुरा चाहिँ यो होइन, यो अरूले प्रचार गरिएको कुरा हो। प्युठानमा हामीले चाहिँ नि दुई पटक जिल्ला विकासको नेतृत्व गर्दाखेरि जुन विकासका पूर्वाधारहरू हामीले निर्माण गऱ्यौँ, हामीले चाहिँ विभिन्न ठाउँहरूमा बाटाहरू बनायौँ, विभिन्न ठाउँमा चाहिँ नि सिँचाइका व्यवस्थाहरू गऱ्यौँ, खानेपानीका व्यवस्थाहरू गऱ्यौँ, बिजुलीको व्यवस्था गऱ्यौँ। यो सबै कुरा हाम्रो नेतृत्वमा प्रारम्भिक रूपमा त्यो हाम्रै नेतृत्वमा भएको र अहिले पनि हाम्रै नेतृत्वमा त्यो भइरहेको छ।
हजुर
र विकासै केही नभएको होइन भन्ने कुरा होइन। समग्र चाहिँ नि प्युठानको मात्रै किन भन्नुहुन्छ, अन्यत्र जिल्लाहरूको पनि हेर्नुहोस्, नेपालको अवस्था त यस्तै हो होइन भने।
हजुर
अर्को कुरा अब हामीले चाहिँ नि अहिले चाहिँ नि जुन चाहिँ नि एउटा उम्मेदवारी दिएका छौँ, अहिले चाहिँ नि नेपाली जनताको चाहिँ चाहना के हो भन्नुहुन्छ भने सुशासनको हो, भ्रष्टाचार विरोधी कुराको हो होइन।
हजुर
अब यी सबै कुराहरूको कारणले गर्दाखेरि यहाँ चाहिँ नि विद्रोह भएको भने त्यो कुरा त हामीले त धेरै पहिलेदेखि उठाइराखेका छौँ र धेरै पहिलेदेखि उठाएका छौँ।
हजुर
तर पनि अहिले हामीले उठाएका कुराहरूलाई गोलमटोल पार्नलाई विभिन्न खालका चाहिँ एउटा भ्रमहरू फैलाइएको छ। तर अहिले चाहिँ यहाँ के भाष्य निर्माण भएको छ भने अब पुरानाहरूले केही गर्दैनन्, नयाँ चाहियो भन्ने कुराहरू छ। म के भन्छु भने पुरानो भनेर कसरी भन्ने? जुन पार्टी लगातार अगाडि बढ्न चाहन्छ, परिवर्तनका कुरा गर्न चाहन्छ होइन, त्यो चाहिँ पार्टी कसरी पुरानो हुन्छ?
हजुर
त्यो गठन भएको आधारमा हामीले चाहिँ त्यो समयलाई लिएर पुरानो र नयाँ भन्ने होइन।
हजुर
नयाँ जसलाई कसलाई भनिन्छ भने जुन पार्टीले नयाँ कुराहरू उठाइरहन्छ, नयाँ विषयहरू उठाइरहन्छ, यो चाहिँ नि अवस्थाबाट अगाडि जान चाहन्छ, त्यो चाहिँ पार्टी नयाँ हुन्छ।
हजुर
जुन पार्टीले उही यथास्थितिका चाहिँ कुराहरू गर्छ भने त्यो पार्टी पुरानो हुन्छ। तर यहाँ चाहिँ गलत कुराहरू गरिएको छ र अहिले चाहिँ जुन नयाँ भन्ने शक्ति आएको छ, नयाँ भन्ने भाष्य निर्माण भएको छ, म अचम्म परेको छु। उहाँहरूले आफूलाई हामी यो यो कारणले नयाँ छौँ है, हामीले चाहिँ नि यो यो कुरा स्थापित गर्न चाहन्छौँ यो देशमा, हामीले राष्ट्रियताको सवालमा हाम्रो यो नीति छ, परराष्ट्रको नीति हाम्रो यो छ, अर्थनीति हाम्रो यो छ, शिक्षा नीति यो छ, स्वास्थ्यको नीति यो छ, यी सबै कुराहरू उहाँहरूले प्रश्न पार्नु भएको छैन। मात्रै के भनिएको छ भने अब पुराना काम लागेन, नयाँ मात्रै चाहियो भन्ने कुरा छ। त्यो युवा हुँदैमा त्यो चाहिँ नयाँ नयाँ हुँदैन। उसका विचार, उसका सोच, उसका चिन्तन, यी सबै विषयको आधारमा नयाँ र पुरानो छुट्याउने हो। त्यसकारण हामी नै के हौँ भन्दाखेरि यो देशका नयाँ हौँ, हाम्रो बुझाइ त्यो छ। किनभने हामी अगाडि बढ्न चाहन्छौँ, हामीले हरेक चाहिने यथास्थितिलाई परिवर्तन गरेर हामी युग अनुसार अगाडि बढ्न चाहन्छौँ, त्यस कारणले हामी नयाँ हौँ भन्ने हामीलाई लाग्छ।
हस् हस् हस्। जस्तो विगतमा तपाईँहरू प्युठानमा अथवा देशैभरि पनि काङ्ग्रेस एमालेसँग चुनावी गठबन्धन गरेको पनि देखियो, त्यो स्थानीय तहमा कतिपय बेला यही सङ्घीय निर्वाचनमा तपाईँहरूले निर्वाचन सहकार्य गर्नुभयो। काङ्ग्रेसलाई विगत 10-15 वर्षदेखि अल्पत्र योजनाहरू थुप्रै छन्, किन यो योजनाहरू सफल हुन सक्दैन तिलकजी प्युठानमा? जस्तो म पनि प्युठानवासी भएको हुनाले म अहिले जापानमा बस्छु अथवा हामी जापानमा अथवा अरू कुनै देशमा बाट नेपाल फर्किने के भन्छ विदेशीहरूले देख्ने के हो भन्दाखेरि कम्तीमा बाटोसम्म पनि ठिक भइदिने भए हाम्रो यात्रा ठिक हुन्थ्यो कि भन्ने खालको हामीले कल्पना गर्छौँ। अरू अब प्राविधिक रूपमा गाउँमा नभएका अल्पत्र परेका विकासहरू त अझै गाउँमै रिसर्च गर्नुपर्छ। त्यसैले यो विगत 10-15 देखि अल्पत्र भएका योजनाहरू, जस्तै भिङ्ग्रीमा अस्ति एकजना साथीले एउटा 10 वर्षदेखि अल्पत्र भएको पुल सूर्य थापाले पटक पटक चाहिँ दुईचोटि चुनावमा आएर फोटो खिचेर पोस्ट गरिरहेका छन् भन्ने खालका अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। यो बारे के छ तिलकजी?
खास गरेर यो के छ भने नेपालको सार्वजनिक खरिद ऐनभित्रै चाहिँ नि कैयौँ चाहिँ नि एउटा खराबीहरू छन् र त्यसलाई चाहिँ नि एउटा उपयोग गरेर त्यसबाट फाइदा उठाएर खास गरेर ब्युरोक्रेसी र राजनीतिक नेताहरूले आफ्ना चाहिँ नि वरिपरिका ठेकदारहरूलाई ठेक्का दिने, अनि चाहिँ नि ठेक्काको मिति पनि तोक्ने, 5 वर्ष, 3 वर्ष, 2 वर्ष कतिमा सक्ने भनेर।
हजुर हजुर हजुर।
तर चाहिँ त्यो ठेकदारले ठेक्का ओगट्ने, 2 वर्षमा काम गर्ने भनेर चाहिँ सम्झौता गर्छ ठेकदारले, तर त्यो 7 वर्ष 8 वर्षसम्म पनि गर्दैन। तर सरकारले भेरिएसन गर्दै पैसा थप्दै म्याद थप्दै गर्ने गर्छ।
हजुर।
र त्यसको विरुद्धमा व्यापक जनताले चाहिँ असन्तुष्टि पनि व्यक्त गरेका हुन्, नेपालमा आवाज पनि उठेको हो। र सरकारले त्यसलाई त्यस्ता ठेकदारहरूलाई कारवाही किन गर्न सक्दैन त भनेर बुझ्दै जाँदा त संसदमा अत्यधिक सङ्ख्या त ठेकदारको, अनि संसदले जुन कानुन बनाउने ठाउँमा ठेकदारै छ, आफै ठेकदार छ, आफै कानुन बनाउने हो भने आफूलाई चाहिँ नि असर पर्ने कानुन त बन्ने कुरो भएन।
हजुर।
त्यस कारण सरकारले त्यस्ता चाहिँ नि एउटा लापरवाही गर्ने ठेकदारहरू जसले चाहिँ नि समयमा काम गर्दैन, समयमा पैसा खर्च गर्दैन, जसको कारणले देशमा चाहिँ नि पुँजीगत खर्च एकदम कम भएर गइरहेको छ, होइन।
हजुर।
अनि अर्को कुरा तिनीहरूलाई बारम्बार म्याद थप्दै जान्छ। त्यो के हो त भन्दाखेरि अब ती ठेकदारहरू आफ्ना पार्टीका मान्छे, ठेकदारहरूबाट कमिसन पनि लिने चाहिँ पार्टीहरूको चाहिँ नीति, होइन, त्यसले गर्दाखेरि तिनीहरूले कारवाही गर्न नसक्ने, त्यसको असर सिधै कसलाई पर्यो त भन्दाखेरि राष्ट्रलाई पर्यो, होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले आज देशमा यस्तो प्रकारको एउटा व्यथिति छ। त्यो हामीले तलबाट धेरै आवाज त उठायौँ, तर हाम्रा आवाजहरूलाई कसैले सुनेनन्। अब त्यो सुन्ने कुरो पनि छैन, किनभने उनीहरू त शक्ति र सत्तामा छन्, सबै पहुँचमा चाहिँ नि अब उनीहरू भएको कारणले जनताको गुनासो आवाज नसुन्ने त्यो प्रवृत्तिले गर्दा न आज यो हविगत भयो, आज देशको हालत यो भयो। त्यसो भएको हुनाले हामी त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामीले बार बार भनेका छौँ, गर्दै पनि आएका छौँ र हामी संसदमा गयौँ भने हामीले त्यसको जोरदार चाहिँ विरोध गर्छौँ।
हजुर।
कुरो खास त्यो हो।
हजुर। त्यसो चुनाव अघि मात्र देखिने प्रतिबद्धता घोषणापत्रलाई जनताले यसपटक किन पत्याउन पर्ने जस्ता अघिल्ला असफलताहरू अब मैले भर्खरै प्रश्न पनि गरेँ। अब म आफै ओहोरदोहोर गर्ने बाटो त्यही भिङ्ग्रीको पुल मैले आफैले पनि देखिरहेको छु 10 वर्षदेखि अल्पत्र परेका अरू थुप्रै। अब एउटा समग्र देशकै कुरा गरौँ न त, अहिले देशमा त्यस्ता अल्पत्र परेका योजनाहरू थुप्रै छन्। जस्तो तपाईँको बुटोल नारायणघाट सडककै कुरा गरौँ, दसौँ वर्ष हुन थालिसक्यो, त्यसको अहिले केही काम सुरु भएको छ भन्ने सुनिन्छ। देशमा यस्तो किन हुन्छ, चुनाव अघि थुप्रै तपाईँको प्रतिबद्धता र घोषणा पत्रलाई जनताको माझमा लगिन्छ, तर त्यो प्रतिबद्धता अनुसार काम गर्न सकिन्न। अब केही कुरा त थोरै तपाईँले स्पष्ट पारिसक्नुभयो, तर अहिले फेरि तपाईँले त्यस्तै खाले प्रतिबद्धता लिएर जनताको माझमा आइरहनु भएको छ। जनताले फेरि किन पत्याइदिन पर्ने तपाईँहरूको प्रतिबद्धतालाई पटक पटक?
अब यस्तो छ, हाम्रो परम्परा के बस्यो भने हामीले हाम्रो कार्यकालमा 5 वर्षको कार्यकालमा हामी कति विकास गर्न सक्छौँ, शिक्षामा कति गर्न सक्छौँ, स्वास्थ्यमा कति गर्न सक्छौँ, पूर्वाधारमा कति गर्न सक्छौँ, मानव संसाधनमा कति गर्न सक्छौँ, होइन।
हजुर।
यी तमाम चाहिने एउटा चाहिने विकासका चाहिने प्रक्रियाहरू हुन्छन्। त्यो कति गर्न सक्छौँ भन्ने कुरा त के को आधारमा हामीले चाहिने योजना बनाउने हो भने हाम्रो स्रोतको आधारमा बनाउने हो। हाम्रो नेपालमा चाहिने परम्परा के भयो भने आफ्नो देशको स्रोत, खास स्रोत कति हो त आन्तरिक, अनि चाहिने बाह्य ऋण हामीले कति लिने हो, सहुलियत कति आउने, त्यसको खास चाहिने एउटा डाटा बनाएर अनि चाहिँ त्यसको आधारमा कति गर्न सकिन्छ भनेर त्यो चाहिँ हामीले सपना बाँड्न पर्ने हो।
हजुर।
तर हामी त हावादारी कुरा गऱ्यौँ। अब हामीले चुनाव जित्नलाई त हामी के भन्न थाल्यौँ भन्दाखेरि हामी पूर्व पश्चिम रेल मार्ग बनाइदिन्छौँ, हामी पानी जहाज चाहिँ नि अब चलाउँछौँ, हामीले यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, यो देशलाई सिङ्गापुर बनाउँछौँ, है।
हजुर।
यस्ता हावादारी कुरा, ठुला ठुला सपनाहरू हामीले देखायौँ। हाम्रा भनौँ ठुला पार्टीहरूले त्यस्ता सपना देखाएर सत्तामा जानुभयो, तर व्यवहारमा एउटा सिङ्गो पनि बाँच्नु भएन, होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो कारणले पनि जनतामा ठुलो निराशा पैदा भयो। अर्को कुरा के भन्नुहुन्छ भने जस्तो नेपालका मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन छैन कि, कतिपय चाहिँ काम समयमा गर्छु भन्दा पनि विभिन्न कानुनी अडचनको कारणले त्यो काम पुरा हुन सक्दैन।
हजुर। हजुर।
जस्तो वन मन्त्रालय छ, होइन, यातायात मन्त्रालय छ, अनि चाहिँ खानेपानी मन्त्रालय छ, भनौँ न छन्, खानेपानीको काम गर्ने चाहिँ अफिसहरू छ, बिजुलीको विद्युत प्राधिकरण छ, यी सबै चाहिँ जोडिएका चाहिँ चिजहरू हुन्। विकासको सन्दर्भमा एउटा काम गर्ने सन्दर्भमा अरू पनि जोडिएका छन्।
हजुर।
अनि त्यो चाहिँ कोअर्डिनेसन नहुँदाखेरि कैयौँ समयसम्म एउटाले अर्कालाई त्यो चाहिँ नि अब नमान्ने होइन, उसको चाहिँ नि कुरालाई नमान्ने, अड्डी लिइरहने, त्यो कारणले पनि कैयौँ, त्यो प्राविधिक कारणले पनि कैयौँ योजनाहरू समयमा हुन सकेका छैनन्। त्यो एउटा बेग्लै कुरा भयो।
हजुर।
तर मुख्य कुरा चाहिँ के हो भने ठेकेदारहरूको कैयौँ ठाउँमा लापरवाही पनि छ। त्यस्ता ठेकेदारहरूलाई कारवाही गर्ने चाहिँ कुराहरू सरकारले सोच्न पनि सक्दैन। किन सक्दैन भने अघि नै मैले भनिहालेँ, अब ठेकेदारकै बाहुल्यता छ संसदमा है।
हजुर।
त्यसो भएको हुनाले यस्तो समस्या एउटा देशमा छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। र हाम्रो पार्टीले मैले पनि त्यस्ता हावादारी कुरा मैले अहिलेको चुनावमा मैले गरेको छैन र पहिले पनि हामीले गरेनौँ। हामीले हाम्रो देशको चाहिँ एउटा सन्दर्भमा, हाम्रो प्युठान जिल्लाको सन्दर्भमा हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रा पर्यटनका कैयौँ सम्भावनाहरू छन्। पर्यटन प्रवर्धन गरेर हामीले पर्यटकहरूलाई हामीले चाहिँ यहाँ भित्र आएर केही आय आर्जनका चाहिँ कामहरू गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ भन्ने छ। जस्तो हाम्रो चाहिँ स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारी ठुलो चाहिँ धार्मिक पर्यटन हो। तर त्यो त के हो कस्तो भयो भन्दाखेरि स्वर्गद्वारीमा चाहिँ पर्यटक आउँछ, त्यहीँबाट फर्किन्छ, फेरि यता अन्यत्र चाहिँ कहीँ पर्यटनको विकास भएको छैन। त्यो हामीले पोइन्ट
म त्यहाँ त्यो प्रश्नमा आउँदै थिएँ तिलकजी, जस्तो स्वर्गद्वारी, ओखरकोट होइन, त्यहाँ अब प्युठानमा थुप्रै पर्यटकीय क्षेत्रहरू देखिन्छन्, नौबहिनी, स्याउलीबाङ, तपाईँको भित्रीकोट दरबार लगायतका तपाईँको चाहिँ भूबनोट दृश्य, सारी भिङ्रीको, तपाईँको सराय नाचहरू हुने ठाउँहरू, कालिका भगवती बिजुवार, झिमरुक जलविद्युत, झाँक्री स्थान, एरावती।
हो हजुर।
अब स्वर्गद्वारी त तपाईँको प्युठानको एउटा प्रमुख पर्यटकीय क्षेत्र नै भनौँ, किनकि मलाई पनि स्वर्गद्वारीको बारेमा अलिक बढी अनुभव किन छ भन्दाखेरि स्वर्गद्वारीमा कम्तीमा पनि एक वर्षमा एउटा सिजनमा, वर्षमा 3वटा सिजन हुन्छ स्वर्गद्वारी मन्दिरमा भारतबाट आउने तपाईँको पर्यटकीय दर्शालुहरूको दर्शन गर्न आउने मान्छेहरूको तपाईँको वर्षमा एउटा सिजनमा कम्तीमा पनि लाखौँ लाखको सङ्ख्यामा त्यहाँ दर्शालुहरू आउने गर्छन्। हामीले न तिनीहरूलाई राम्रो सेवा सुविधा दिन सकेका छौँ, न उनीहरूलाई हाम्रो देशको बारेमा यस्तो छ है भन्ने खालको सन्देश दिने तरिकाले विकास गर्न सकेका छौँ। अब पछिल्लो पटक वामदेव गौतमले भिङ्रीबाट स्वर्गद्वारीसम्म चाहिँ केबल कार हाल्ने भनेर घोषणापत्रमा, आफ्नो चुनावी घोषणापत्रमा ती प्रतिबद्धताहरू पनि छापे, तर त्यो पनि पुरा भएन। त्यसैले अब यो पर्यटकीय क्षेत्रलाई विशेष त तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले बिचमा अरू पर्यटकीय क्षेत्रहरूलाई पनि जोडेँ, अब यसको प्रवर्धनको लागि कस्तो खाले पहल गर्दै हुनुहुन्छ?
अब हो त्यसको लागि हामीले के हो भने कम्तीमा हामीले पर्यटनहरूलाई 10-15 दिन होइन हामीले चाहिँ यहाँ अल्मलाउने खालको चाहिँ एउटा योजना बनाउनु पर्छ। तपाईँले अघि नै नाम लिनुभएका जुन ठाउँहरू छन् ती ठाउँहरूमा क्रमिक रूपमा हामीले चाहिँ नि आकर्षक रूपमा चाहिँ नि एउटा विकास गर्नुपर्छ, आकर्षित गर्ने गरेर विकास गर्नुपर्छ।
हजुर।
र त्यसलाई हामीले सिधै लगेर अर्घाँची अब गुल्मीको चाहिँ नि हामीले रेसुङ्गासँग जोड्नुपर्छ है। त्यसपछि हामीले अर्घाँचीको सुपादेउरालीसँग जोड्नुपर्छ र हामीले सिधै लुम्बिनी, गौतम बुद्धको जन्मस्थान लुम्बिनीसँग जोड्नुपर्छ।
हजुर।
त्यो चाहिँ नि हामीले ओखरकोट पर्यटन विकास सेवा समितिको तर्फबाट म पालिकामा छँदा मैले गौमुखी र झिमरुक गाउँपालिकाको पर्यटकीय स्थलहरूको एउटा डिपिआर गर्ने भनेर हामीले 1 करोड रुपियाँ गौमुखी र झिमरुक मिलेर हामीले चाहिँ नि संयुक्त गर्ने भनेर छुट्याएका पनि थियौँ।
हजुर।
तर कोरोनाको कारणले गर्दा त्यो काम डिपिआर पुरा हुन सकेन होइन। अब त्यसलाई फेरि हामीले अगाडि बढाउने चाहिँ एउटा प्रयत्न हुँदाहुँदै पनि अब सत्तामा को आयो को आयो अब त्यो त्यस्तै भयो, त्यसले गर्दा त्यो पुरा हुन सकेन।
हजुर।
अनि हाम्रो प्रयास चाहिँ त्यो छँदैछ भने अर्को चाहिँ नि हामीले जस्तो अघि नै तपाईँले भन्नुभयो प्युठानमा पूर्वाधारको चाहिँ नि जुन अवस्था छ त्यो अत्यन्तै कमजोर छ, प्रारम्भिक चरणको छ होइन, दिगो विकास हुन सकेको छैन।
हजुर।
त्यसलाई पनि हामीले चाहिँ नि पूर्वाधारहरूको दिगो विकास गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। हामी चाहिँ नि यदि निर्वाचित भयो भने त्यसको लागि हामीले निरन्तर पहल गर्नेछौँ भने अर्कोतिर अब चाहिँ नि कृषि, हाम्रो फेरि उर्वर भूमि छ हेर्नुहोस् होइन, कृषि, अब कृषिलाई चाहिँ नि हामीले अब सहकारी माध्यमबाट हुन्छ कि अथवा के कसरी हुन्छ, प्लटिङ गरेर हुन्छ कि होइन, त्यसलाई चाहिँ नि अलिकति उन्नत प्रकारले उत्पादन चाहिँ बढाउनु पर्छ, त्यसको लागि कृषिलाई यान्त्रिकीकरण गर्नुपर्छ भन्ने हामीले चाहिँ नि बुझेका छौँ होइन।
हजुर। हजुर।
त्यो अनुसार हामीले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने हाम्रो चाहिँ प्रयत्न हुन्छ। त्यस कारण अहिले हामीले खास गरेर अरू तमाम प्रकारका चाहिँ समस्याहरू त छन्, ती सबै कुराहरू एकैचोटि बोलेर अब त्यो चाहिँ नि अब सम्भव पनि हुँदैन। मुख्य रूपमा हामीले चाहिँ नि पर्यटन, कृषि र पूर्वाधारको दिगो विकासको हामीले चाहिँ कुरा उठाएका छौँ भने अर्कोतिर यो हाम्रो 10 मुरेको 9 मुरेको जुन चाहिँ ऊ छ नि जलविद्युतको कुरा उठिरहेको छ, त्यो यदि नेपालको हितमा हुन्छ भने, जस्तो पानी हामीले चाहिँ नि पानी डाइभर्ट गर्ने हो, डाइभर्ट गरेको पानीले कपिलवस्तु सिँचाइ हुन्छ भने त्यस्तो अवस्थामा त्यसको लागि पनि हामीले पहल गर्छौँ।
हजुर। हजुर।
तर त्यो पानी सिधै भारततिर जान्छ भने हामी त्यसको विरोध गर्छौँ। त्यसको लागि पनि हामीले चाहिँ त्यसको अध्ययन गरेर के कसरी त्यो योजना अगाडि बढ्छ त्यसलाई पनि हामीले पहल गर्ने हाम्रो चाहिँ एउटा उद्देश्य छ।
हस्, अब थोरै पार्टीको कुरालाई पनि जोडौँ। जस्तो राष्ट्रिय जनमोर्चा मसाल भनेपछि चित्रबहादुर केसीजीका क्लिपहरू हामीले सार्वजनिक सञ्जालहरूमा देख्दा निकै राष्ट्रवादी क्लिपहरू हामीले भेटाउँछौँ। एउटा समयमा प्युठानमा मसाल भनेपछि ससाना बालबालिकाले सम्म पनि मसाल के हो वा राष्ट्रिय जनमोर्चा के हो भन्ने बारेमा उनीहरूले ससाना बच्चाहरूले सम्म चाहिँ राष्ट्रिय जनमोर्चा यस्तो पार्टी हो भन्ने खालको प्रभाव थियो। तर युवाहरू किन मसालतर्फ अहिले राष्ट्रिय जनमोर्चातर्फ यो आकर्षित नभएको देखिन्छ? यो के समस्या हो पार्टीमा? अघि थोरै केही कुरा त गर्नुभयो पार्टीको विषयमा, के कारणले चाहिँ कम्युनिस्ट प्रति चाहिँ कम्युनिस्ट पार्टीहरू नेपालमा कमजोर हुँदै गएका छन् भन्ने कुरा त गरिसक्नुभयो, तर पनि विशेषतः कम्युनिस्टहरूको पनि गुरु मानिने मसाल चाहिँ यस्तो कमजोर किन भएको छ? युवाहरूको आकर्षण जुन प्रकारले बढ्थ्यो हुन्थ्यो त्यो चाहिँ देखिँदैन अहिले।
होइन, त्यो त अब मैले अलिकति अगाडि नै भनिहालेँ होइन।
हजुर।
अब विश्वमै आएको चाहिँ जुन संशोधनवादी चाहिँ एउटा धार हो त्यसको पनि एउटा असर हो। र अर्को कुरा के हो भन्नुहुन्छ भने साम्राज्यवादले जुन चाहिँ आफ्ना चाहिँ नीति सिद्धान्तहरू, पुँजीवादी विचारहरू हुन् नि, त्यसलाई व्यापक रूपमा चाहिँ उसले चाहिँ नि फैलाइरहेको छ। त्यो के को माध्यमबाट?
हजुर।
एनजिओ आइएनजिओहरूको माध्यमबाट उनीहरूले चाहिँ नि व्यापक रूपमा अहिले त हेर्नुहोस् हामीलाई राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा होइन, हाम्रा कल्चर सम्पूर्ण कुरामा उसले चाहिँ एट्याक गरिराखेको छ। हामी त्यसबाट चाहिँ नि पलायन भइराखेका छौँ। हाम्रो चाहिँ नि अब गाउँघरको जुन खालको चाहिँ एउटा स्ट्रक्चर थियो त्यसमा पनि अब चाहिँ नि धेरै चाहिँ नि भिन्नता आइरहेको छ होइन।
हजुर।
यो खास गरेर चाहिँ नि एउटा विश्व चाहिँ नि एउटा परिस्थितिको चाहिँ नि एउटा उपज हो। अहिले चाहिँ नि हरेक मान्छेहरू अब त्यसमा आइरहेको छ। र अब मान्छेको चाहिँ नि बुझाइ के छ भन्दाखेरि अब यो साम्राज्यवादको चाहिँ जुन मेन चरित्र हो त्यसलाई मान्छेले बुझ्न सकिरहेको छैन। साम्राज्यवाद भनेको त के हो भन्दाखेरि बढीभन्दा बढी नाफा कमाउने हो, अनि व्यापारी हो, अब उसले एकाधिकार कायम गर्ने हो होइन। त्यसको कारणले आज मान्छे झन् पछि झन् सङ्कटमा फस्दै गएको छ, तर पनि मान्छेले त्यो विषयलाई राम्ररी बुझेको छैन। आज हेर्नुहोस् न, अहिले हामीले चाहिँ नि अब यसो पढ्दाखेरि भेटाउँछौँ कि विश्वको 90% पुँजी 10% मान्छेको हातमा केन्द्रित हुँदैछ, भइरहेको छ भन्ने कुरा हामीले अध्ययनमा भेटाउँछौँ।
हजुर।
भने हामी जम्मा 90% मान्छे 10% पुँजीमा चाहिँ नि हामी रमाइरहेका छौँ, खेलिरहेका छौँ भने हाम्रो भविष्य अब कस्तो होला होइन।
हजुर।
अझ त्यो त चाहिँ अझ चाहिँ के हुँदै जाने भने अझ केन्द्रित हुँदै जाने हो होइन।
हजुर।
त्यसो भएको हुनाले यो टेक्नोलोजीको विकासले यी सबै कारणले गर्दाखेरि अहिले मानव श्रम भन्ने कुरा चाहिँ अब कम हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि अब थोरै मान्छेको हातमा चाहिँ पुँजी केन्द्रित हुँदै जाने जुन अहिलेको संसारको चाहिँ एउटा परिस्थिति तयार भएको छ, त्यसले गर्दाखेरि अत्यधिक मान्छेहरू अब केही वर्षपछि पुरै बेरोजगार हुने, भोकमरीमा पर्ने, यी सबै समस्याहरू आउने चाहिँ नि सम्भावना छ। हो, त्यो कुरा अहिलेका मान्छेहरूले बुझेका छैनन्। त्यसलाई जसले चाहिँ गहिरो अध्ययन गरेको छ त्यसले बुझेको छ र त्यो चाहिँ निरन्तर एउटा क्रान्तिको बाटोमा अगाडि बढिरहेको छ। जो मान्छेले बुझेको छैन ती मान्छेहरू चाहिँ नि त्यो धनी बन्ने आशमा, आफू सुखी बन्ने आशमा त्यतैतिर चाहिँ त्यो के गरिरहेको छ, लागिरहेको छ। समस्या यो हो। त्यसो भएको हुनाले त्यो कुराले त हाम्रो प्युठान पनि अछुतो रहने त कुरो भएन।
हजुर।
त्यो समस्या मुख्य कुरा त्यो हो।
हस्। हस्, जस्तो बागलुङमा चुनाव चाहिँ सहकार्य गर्नुभयो, बागलुङ क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमोर्चा मसालले नेपाली कम्युनिस्ट पार्टीलाई दियो र बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाले लियो। त्यस्तै तपाईँहरू प्युठानमा पनि सहकार्य गर्नुहुन्थ्यो पहिलाका चुनावहरूमा, अहिले गर्नु भएन, यो कुरा त अब सबैले अवगत नै भइसकेको छ। सहकार्य गरेर जितेपछि निर्णायक प्रक्रियामा मसालको प्रस्तावित प्रभाव हुन्छ कि केवल संसदमा सङ्ख्या पुर्याउने मात्रै हुन्छ?
होइन, अब हामी संसदमा त अब गयौँ भने अब हामीले चाहिँ नि सङ्ख्या के को आधारमा पुर्याइदिने? अब यदि सरकार सही प्रकारको सरकार बन्यो, त्यसले राम्रा चाहिँ नीति कार्यक्रमहरू ल्यायो भने हामीले विरोधको लागि विरोध पनि गर्दैनौँ।
हजुर
हाम्रा राम्रो कामको लागि हामी जहिले पनि समर्थन गरेका छौँ। हिजो केपी ओलीको चाहिँ सरकार हुँदा पनि हामीले राम्रोलाई राम्रो भन्यौँ, नराम्रोलाई नराम्रो भन्यौँ र सङ्घर्ष गऱ्यौँ। हाम्रो चाहिँ नीति त्यही नै हो। हामीले चाहिँ नि राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, राम्रो नीति ल्याएर चाहिँ सरकार बन्ने सन्दर्भमा हामी सङ्ख्या पनि पुर्याइदिन्छौँ।
हजुर।
यदि चाहिँ नि अब खराबै चाहिँ नि एउटा तरिकाले आयो भने त हामी विरोध गर्छौँ, त्यसमा त कुनै दुविधै छैन। त्यसको विरुद्धमा सङ्घर्ष गर्छौँ, आवाज उठाउँछौँ, जनताको बिचमा चाहिँ नि कुरा ल्याउँछौँ। यसरी चाहिँ नि अब यस्ता गलत नीतिहरू ल्यायो भनेर हाम्रो चाहिँ नि कुरा त्यो हो।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। दर्शकवृन्द, जता जता जुन जुन ठाउँबाट जुन जुन देशबाट हेरिराख्नु भएको छ, सके त कमेन्टमा प्रश्नहरू पनि गर्न सक्नुहुनेछ। अब हामी एक दुईटा प्रश्न मात्रै गर्नेछौँ तिलकजीलाई र सबै साथीहरूले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हामीले गरेका कार्यक्रमका विचारहरू तपाईँ समक्ष पुग्नेछ, हामीलाई फलो गर्नुभयो भने भन्न पनि चाहन्छु। अब एउटा अर्को प्रश्न राख्न चाहेँ तिलकजी, मसालले एमाले काङ्ग्रेसलाई आलोचना गर्छ तर आफ्नै प्रभाव क्षेत्रमा नमुना विकास किन देखाउन सकेन भन्ने कुरा के धेरै कुराहरू त यहाँ जानकारी गराइसक्नु भएको छ, त्यही पनि आफ्नो प्रभाव भएको ठाउँमा एउटा नमुना प्रकारले मसाल प्रस्तुत किन हुन सक्दैन प्युठानमा?
अब यस्तो छ, जस्तो नमुना भन्दाखेरि हामीले चाहिँ नि विभिन्न कुराहरू हाम्रो बिचमा आउँछ। जस्तो हामीले चाहिँ नि एक गाउँ एक उत्पादन होइन, अथवा एक घर एक चाहिँ नि उत्पादन, अनि शिक्षा स्वास्थ्य, यी सबै कुराहरूमा हामी शिक्षा स्वास्थ्य आदि इत्यादिमा त हामीले विकास गऱ्यौँ होइन।
हजुर
तर एक घर एक गाउँ एक उत्पादनको चाहिँ नि विषय के थियो भन्दाखेरि अलि जटिल विषय हो त्यो।
हजुर
एउटा चाहिँ नि गाउँको कुरामा, गाउँको घेरामा मात्रै त्यो चाहिँ नि सीमित हुँदैन, त्यो राष्ट्रको चाहिँ नीतिसँग जोडिएका विषय हुन् तिनी, त्यसको बजारीकरणको कुरा छ होइन। अब जस्तो नेपालमा कृषकहरू अल्छी भएर कृषकले उत्पादनै नगरेर यहाँका जमिन बाँझा रहेका होइनन्। त्यो खासमा के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रको नीतिगत कुराको कारणले नै त्यो असर परिराखेको हो। अब हामी चाहिँ नि अब चाहिँ नि विश्व व्यापार सङ्गठनमा चाहिँ नि हामी आबद्ध छौँ, उदारवादी अर्थनीतिलाई हामीले अपनाएका छौँ।
हजुर
अब हरेक देशको पुँजीले हरेक देश, त्यसको अर्थ के हुन्छ, हरेक देशको पुँजीले हरेक देशको पुँजीसँग प्रतिस्पर्धा गर्न पाउने अधिकार हुन्छ।
हजुर
अब अन्य देशका पुँजीहरू चाहिँ नि विशाल रूपमा चाहिँ नि एकीकृत भएका छन्, कृषि चाहिँ नि औद्योगिकरण भएको छ। हाम्रो सानो चाहिँ नि एउटा पैमानामा उत्पादन गर्ने चाहिँ नि कृषिले ठुलो पैमानामा उत्पादन गर्ने कृषिसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण हाम्रो कृषि चाहिँ त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि समाप्त हुँदै गयो, उत्पादन समाप्त हुँदै गयो। र हामीले त्यो प्रयत्न चाहिँ गर्न खोजेको हो, तर कृषकले के भन्यो भने हामी उत्पादन गर्छौँ, हामीले तपाईँहरूले भने जस्तो सबै चिज गर्छौँ, तर हाम्रो सुरक्षा हुनु पर्यो भनेर उहाँहरूले आवाज उठाउनुभयो। र मैले चाहिँ नि हाम्रो प्रदेशका हरेक गोष्ठीहरूमा त्यो कुरा पनि मैले राखेँ। हामीले चाहिँ नि कृषकहरूले उत्पादन गरेका चाहिँ नि वस्तुहरूलाई अथवा साना लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई सुरक्षा गर्ने नीति खोइ त? त्यो नीति बिना हामीले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन अगाडि बढाउन सक्छौँ?
हजुर
उहाँहरूले त ती ठुला ठुला चाहिँ उत्पादनसँग त प्रतिस्पर्धा गर्न सक्नुहुन्न। त्यसकारण हामी गलत नीति अपनाइरहेका छौँ। त्यसको कारणले गर्दाखेरि आज हाम्रो राष्ट्रिय पुँजी पलायन भयो, राष्ट्रिय पुँजी समाप्त भयो, हामी पनि समाप्त भयौँ। यो तुरुन्त बदल्न पर्छ भनेर हामीले भनेका हौँ। र यसमा के छ भन्नुहुन्छ भने एउटा सानो गाउँले पुरै चाहिँ एउटा सानो अर्थतन्त्रको चाहिँ एउटा गाउँले पुरै नमुनाको रूपमा एकदम देख्नै योग्य त्यो विकास गर्न त गाह्रो छ।
तर पनि हाम्रा चाहिँ प्रयत्नहरू त्यो अनुसार भएका हुन् र हामीले जे जति ठाउँमा हामीले नेतृत्व गऱ्यौँ, हामीले चाहिँ नि भ्रष्टाचार गरेनौँ, होइन, हामीले चाहिँ नि सुशासन दिन सक्यौँ, हामीले चाहिँ घुस खाएनौँ र चाहिँ नि जनताहरूलाई चाहिँ नि एउटा डेलिभरी राम्रो तरिकाले गऱ्यौँ, दियौँ, होइन। त्यो नै चाहिँ के हो भन्दाखेरि एउटा प्रारम्भिक रूपमा त्यो पनि तुलनात्मक रूपमा त्यो ठिक हो भन्ने चाहिँ हामीलाई लाग्छ। र तपाईँले भने जस्तै नमुना योग्य चाहिँ गराउनको लागि त त्यही किसिमका साधन स्रोत, त्यही किसिमको चेतना, त्यो किसिमको चाहिँ नि नीति कानुन सबै कुराको आवश्यकता पर्छ। त्यो भयो भने त्यो पनि हुनसक्छ।
हस्, अब हामी अन्तिममा छौँ तिलक सर। मैले अन्तिममा दुईवटा प्रश्न सोध्नेछु। एउटा त पछिल्लो चुनावमा, योभन्दा पहिलो चुनाव राष्ट्रिय जनमोर्चाले प्युठानमा हार्यो र योभन्दा पहिलो चुनाव दुर्गाजीले जित्नु भएको थियो र दुर्गाजीले जित्दा चाहिँ माडीवारी र माडी पारी छ प्युठान, र दुर्गाजीले जित्दा माडी पारीको विकासमा चाहिँ खासै ख्याल गर्नु भएन भन्ने आम जनताको, हरेक पार्टीका हरेक युवाका एउटा के थियो भन्दा गुनासो थियो। र यसपटक यदि जित्नु भयो भने त्यो भेदभावपूर्ण काम गर्नुहुन्छ या सबै प्युठान जिल्लालाई समेटेर लानुहुन्छ तपाईँले?
होइन, त्यो त मैले सबै प्युठान जिल्लालाई आवश्यकता अनुसार मैले समेटेर लान्छु। त्यो कुरा त हाम्रो झिमरुकवासीहरूले महसुस गर्नुभएको छ, किनभने म झिमरुक गाउँपालिकाको नेतृत्व गरेको मान्छे हो।
हजुर
मैले चाहिँ नि कुनै पनि गाउँलाई, कुनै पनि बस्तीलाई मैले भेदभाव नगरिकन मैले चाहिँ के गरेँ भन्दाखेरि आफ्नो काम गरेँ। हेलो,
हजुर हजुर हजुर, सुने सर, सुने।
हो, त्यसो भएको हुनाले त्यो मुख्य कुरा के हो त भन्नुहुन्छ भने त्यो उहाँहरूले त्यो त आरोप लाउनु भयो होइन। खास गरेर अब संसद भनेको खालि चाहिँ त्यो विकासको लागि मात्रै दौड्ने चिज त होइन, वास्तवमा नीति बनाउने कुरा हो। साथसाथै त्यसको साथै विकास पनि मन्त्रालयहरूमा पहल गरेर जोड गरेर आफ्नो आवश्यकतालाई चाहिँ नि महसुस गराएर त्यो चाहिँ विकास पनि गर्ने कुरा त छँदैछ, त्यो हो।
हजुर
त्यस्तो चाहिँ नि अब विकास भएको नभएकै पनि होइन। र अब हाम्रो नेपालको चाहिँ नि विकास नीति त तपाईँलाई थाहै छ नि त, असमान विकास नीति हो।
हजुर।
जसको शक्ति उसको भक्ति। जो प्रधानमन्त्री छ उसले धेरै बजेट आफ्नै जिल्लामा लान्छ, अझ आफ्नो जिल्लाको नि आफ्नो क्षेत्रमा लैजान्छ, होइन। अब जो मन्त्री छ उसले आफ्नो जिल्लामा कुम्ल्याउँछ, अरू सांसदहरूलाई त उसले चाहिँ नि अब अलिअलि चारो फालिदिने हो। त्यस्तो प्रकारको चाहिँ विकास नीतिको कारणले पनि यो अवस्था आएको हो। र म त अझ त्यसको पनि विरुद्धमा के कुरा गर्छु भने विकास भनेको एउटा प्रणालीले गर्ने हो, एउटा सिस्टमले गर्ने हो, एउटा व्यक्तिले होइन। हाम्रो चाहिँ प्रणालीलाई सुधार गऱ्यौँ, हाम्रो चाहिँ नीतिलाई हामीले सुधार गऱ्यौँ भने विकास चाहिँ अटोमेटिक हुन्छ आवश्यकता अनुसार। त्यसकारण हामीले समतामूलक हामीले चाहिँ नि विकास नीति बनाउनमा हामीले जोड दिनुपर्छ भन्ने त अझ मैले त्यसमा पनि जोड दिइरहेको छु। त्यसको साथै मेरो चाहिँ नि दृष्टिकोणै के हो भन्दाखेरि हाम्रो पार्टीको पनि मेरो व्यक्तिगत पनि हामीले कसैलाई भेदभाव गर्ने र यो चाहिँ नि काखा पाखा गर्ने हाम्रो चाहिँ नीति होइन, हामी त्यसो गर्दैनौँ।
हस्, यो आरोप किन पनि हुनसक्छ तिलकजी भन्दाखेरि जस्तो जनताले सामान्य आम नागरिकको तहमा मैले सोच्दा चाहिँ के लाग्छ भने अब उनीहरूले आएका विकासका कुराहरू त जनता तल्लो एकदम ग्रास लेभलसम्म त थाहा हुन्न, कहाँ कति बजेट पर्यो के हुँदैछ भन्ने कुरा जनताले देख्ने भनेको एउटा बाटो बन्दैछ, एउटा स्कुल बन्दैछ, एउटा अस्पताल बन्दैछ, त्योभन्दा अरू कुरा त भित्री प्राविधिक कुराहरू त जनताले देख्ने कुरा हुँदैन।
हो, हुँदैन।
संसदहरूले एकचोटि एउटा निर्वाचन क्षेत्रबाट संसद जितिसकेपछि अर्कोचोटि फर्केर त्यो गाउँमा नपुग्नुको कारणले पनि त्यो आरोप लगाएका हुन् कि जस्तो मलाई आफूले चाहिँ लागेको कुरा हो। र तपाईँ यो बारेमा कस्तो खालको व्यवहार गर्नुहुन्छ जनताप्रति? जस्तो तपाईँ चुनाव जितिसकेपछि चुनाव संसदको काम त एउटा नीति निर्माण गर्ने ठाउँमा कानुनी कुरामा चाहिँ कानुनी प्राविधिक कुराहरू मिलाउने कुरा हो भन्ने कुरा त हामीले बुझेका छौँ, तर त्यो कुरा जनताले नबुझेको हुनसक्छ।
अब
तपाईँले ग्रास लेभलसम्म चाहिँ कस्तो खालको व्यवहार बनाउनुहुन्छ यदि तपाईँ जित्नुभयो भने?
ठिक हो। अब यस्तो हो, अब जनताहरूको चाहिँ नि बुझाइ कस्तो छ भने जस्तो स्थानीय तहमा काम गर्ने मान्छेहरू जति बेला पनि जनताको बिचमा हुन्छ नि, अब उहाँहरूको बुझाइ त्यो साधारण मान्छेहरूको त्यो पनि बुझाइ हुनसक्छ।
हजुर
तर अब संसद चलेको बेला त कानुन बनाउनमै ऊ चाहिँ व्यस्त हुन्छ होइन। बाँकी समयमा चाहिँ नि अब जिल्ला दौडा गर्ने, विभिन्न चाहिँ नि पालिकाहरूमा जाने, त्यहाँका चाहिँ नि सर्वदलीय मान्छेहरूलाई बोलाउने, अनि तपाईँहरूका समस्याहरू के हुन्, कहाँ कहाँ के के छ भन्ने कुराहरू गर्न पर्थ्यो विगतमा चाहिँ नि अब सांसदहरूले होइन, अब त्यो जनताले त्यही खोजेको हो। अब हामीले चाहिँ त्यसमा हामी चाहिँ सुधार गर्छौँ। अब मेरो चाहिँ नि विजय भयो भने म त्यसो गर्ने मान्छे होइन। म त अब सुरुदेखि प्युठानमै चाहिँ नि अब जीवनभरि राजनीति गरेको मान्छे हो। मलाई सबै गाउँका बस्तीका अब समस्याहरू मलाई करिब करिब थाहा छ होइन। त्यसो भएको हुनाले अब यदि म चाहिँ विजय भएर गएँ भने मैले संसद चल्ने समयदेखि बाहेक म जिल्लाका विभिन्न बस्तीहरूमा जाने, जनताहरूलाई चाहिँ नि त्यहाँ बोलाउने, भेला गर्ने, लौ भन्नुहोस् तपाईँहरूको समस्याहरू के छन्। अब सानातिना समस्या पालिकाले चाहिँ समाधान गर्छ, अहिले अलिक केही मझौला समस्याहरू प्रदेशले पनि समाधान गर्छ र अब अलिक ठुला ठुला समस्याहरू केन्द्रबाट चाहिँ नि समाधान गर्न पर्ने त्यस्ता खालका समस्याहरूलाई केन्द्रबाट बनाउन पहल गर्ने र चाहिँ नि पालिका र प्रदेशबाट गर्न सकिने चाहिँ नि समाधान गर्न सकिने चाहिँ नि समस्याहरूलाई प्रदेशमा पनि गएर चाहिँ नि पहल गरिदिने र पालिकाहरूलाई पनि बोलाएर ल है तपाईँहरूले चाहिँ यी समस्याहरूलाई यसरी समाधान गर्नुहोस् भनेर सुझाव सल्लाह दिने चाहिँ कुरा रहन्छ। त्यसमा हामी अब त्यसो गर्छौँ भन्ने कुरा होइन।
हस् हस्, हामी अब कार्यक्रमको अन्तिममा आयो। अब यदि यसपटक पनि मसालले हार बेहोर्नु पर्यो भने आत्मसमीक्षा र पुनर्निर्माणको योजना के छ? पार्टीलाई अझै बलियो बनाउने कि फेरि अर्को चुनावसँग फेरि राष्ट्रिय जनमोर्चालाई प्युठानको सन्दर्भमा प्युठानमा फेरि अर्को चुनावसँग तपाईँहरूले देख्नको निम्ति जनताले कुर्नुपर्ने हो?
होइन, पहिलो कुरा त हामीले यो निर्वाचन हार्दैनौँ भन्ने हामीलाई विश्वास छ। बाई the way, यदि हार्यौँ भने पनि हामी फेरि जनताबाट टाढिन्नौँ, हामी जनताकै बिचमा जान्छौँ, जनतालाई फेरि पुनर्गठित गर्छौँ, जनताका चाहिने आवाजहरूलाई फेरि हामी पुनर्गठित गर्छौँ, जनताका आवाजहरूलाई सङ्कलन गर्छौँ र हामीले चाहिँ ती आवाजहरू हामीले सडकमा हामीले चाहिँ उठाउँछौँ र चाहिँ नि अब सरकारी चाहिँ निकायहरूसम्म पुर्याउने हाम्रो प्रयत्न हुन्छ। हामी जनताबाट हामी भाग्दैनौँ र सङ्गठनलाई अझ चाहिँ पुरानो के अरे पुनर्गठन गरेर अझ बलियो बनाउने, राजनीतिक सैद्धान्तिक रूपमा अझ बलियो बनाउने हाम्रो प्रयत्न हुन्छ।
हस्, अन्तिममा जस्तो नयाँ भनिने दलहरू निकै देशभरि भाइरल भएको अवस्था छ, के उनीहरूसँग तपाईँहरू सुरक्षित हुनुहोला जित्नको निम्ति?
होइन, अब हामी किन नहुने, नयाँ साथीहरूले नयाँ चिज ल्याएर आउनुभयो भने हामीले स्वागत गर्छौँ। त्यो राष्ट्रिय चाहिने रक्षाको सवालमा, परराष्ट्र नीतिको सवालमा, शिक्षा नीति सबै त्यो त आउनुपर्छ, ठिक छ। नयाँ मान्छेहरू आउने हो, नयाँ मान्छेहरू आएपछि न चाहिँ देशको राजनीति अगाडि बढ्ने हो। तर त्यो अब चाहिँ लोकप्रियताको आधारमा, पपुलिजमको आधारमा चाहिँ होइन कि एउटा चाहिँ नि सिस्टमको आधारमा, प्रणालीको आधारमा, खास नीतिको आधारमा चाहिँ आउनु पर्यो भन्ने हाम्रो भनाइ हो।
हस्, यस्तो व्यस्तताको बावजुद पनि चुनावी अभियानमा होमिरहनु भएको थियो। हामी दिउँसो हतार हतारमा तपाईँसँग हुनुभएका साथीहरूलाई दुई तिनजना मार्फत फोन गर्न लगाएर तपाईँले सम्पर्क गरेर यहाँ कार्यक्रमसम्म चाहिँ सहर्षै सजिलै उपस्थित भई आफ्नो विचार र पार्टीको विचार राखिदिनु भयो र हाम्रो कार्यक्रमको पनि शोभा बढाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सिङ्गो टिमको तर्फबाट तपाईँले प्युठान जिल्लामा जितेर विकास गर्नको निम्ति पनि शुभकामना दिन चाहन्छौँ, किनकि हामी जनता हौँ। हाम्रो अपेक्षा भनेको तपाईँहरूले जितेर गएर एउटा केन्द्र काठमाडौँमा मात्रै केन्द्रित नभएर गाउँमा पनि फर्किनुहोस् भन्ने लाग्छ र त्यो खाले व्यवहार पक्कै पनि तपाईँले जनतालाई गर्नुहुनेछ भन्दै मैले अन्तिममा सोध्न छुटाएका र तपाईँले भन्न चाहने प्युठानी जनताहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ हाम्रो यो मिडिया मार्फत।
होइन, अब छुटाएका त अब छुट्न त धेरै विषयहरू छुटेका छ, अब त्यो एक एकचोटि सबै कुराहरू सम्भव पनि हुँदैन। तर पनि जे जति कुरा गरेँ मैले अब राजनीतिक रूपमा अनि विकासका चाहिँ कुराहरू, यी सबै कुराहरू अब यो मैले जे जति गरेँ यहाँहरूले सुनिसक्नु भएको छ। र अब फेरि चाहिँ नि अब कुनै नयाँ विषय आएछ भने गरौँला। अहिलेलाई म सम्पूर्ण प्युठानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने अब हामी एउटा चाहिँ नि लामो समयदेखि राजनीतिक चाहिँ नि एउटा क्षेत्रमा हामी कार्यरत छौँ र म मेरो सन्दर्भमा भन्दा त म पञ्चायतकालदेखि प्युठानका विभिन्न गाउँहरूमा भूमिगत भएर हामीले सङ्गठन पनि निर्माण गऱ्यौँ जनतालाई चाहिँ जागरण चाहिँ गर्ने काम गऱ्यौँ विभिन्न माध्यमबाट, कलासका माध्यमबाट, सांस्कृतिक माध्यमबाट जनताको चेतना स्तर माथि उठाउने हामीले चाहिँ लामो चाहिँ एउटा सङ्घर्ष गऱ्यौँ र आजसम्म गर्दै आएका छौँ। त्यो कुरा सम्पूर्ण प्युठानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ। त्यसकारण तपाईँहरूले यसपालि हामीलाई अब तपाईँहरूका भावनाहरू, तपाईँहरूले चाहेका कुराहरू, सायद मलाई त्यो लाग्छ हामीले जे चाहेका छौँ तपाईँहरूले पनि त्यही चाहनुभएको छ, तपाईँहरूको भावना पनि त्यही हो। त्यसकारण तपाईँहरूको भावनालाई संसदसम्म चाहिँ पुर्याउने एउटा मौका यहाँहरूले दिनुहुनेछ भन्ने चाहिँ नि हामीले आशा गरेका छौँ। हामीले तपाईँहरूलाई कुनै पनि हालतमा हामीले चाहिँ नि बेइमानी गर्ने छैनौँ, हामीले शिर झुकाउन पर्ने चाहिँ अवस्था सिर्जना गर्ने छैनौँ, तपाईँहरूका भावना त्यहाँ पोखिएनन् भन्ने चाहिँ नि अवस्था सिर्जना गर्ने छैनौँ भन्ने कुराहरू मैले विश्वास दिलाउँदै पुनः यहाँहरू सम्पूर्ण प्युठानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चुनाव चिन्ह गिलासमा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउनु छ भन्ने